हामीहरू हराए जस्तो छौँ। यो बाटो साह्रै एटो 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 यस्तो बाटो छ। ल अहिले हामीहरू अब चिसापानी भन्ने ठाउँमा आइपुगेको छौँ। सानो बस्ती रहेछ। यहाँ अब गाउँले परिवेशको पुरानो घरहरू, रमाइलो वातावरणमा आइपुग्यौँ। यो हाम्रो ग्रुप चाहिँ अब यहाँ तिनवटा बाइकमा हामीहरू छौँ। अब यहाँ हाम्रो पूजा, उहाँको श्रीमान, यहाँ म्याडम सुरुङ्गाबाट, भाइ चिरण भाइ
यस्तै भयो आजको तन्दा।
संसारबाट
हाम्रो संसारीबाट, अनि म चाहिँ एक्लै छु। अब धन्न मोटो मान्छे लिएर आउनु लागेको थिएँ मैले आज।
म पनि एक्लै छु।
पछाडि
मैले दाइ जाउँ भनेर भनेको कि,
कसम अरू मान्छे भएको भए तिमीलाई धेरै चिज लड्छ।
दाइ जाउँ भनेर भनेको, म भाइ आज भ्याउँदिनँ भनेर म जोगेँ।
यो चाहिँ बाटो त बाटै रहेछ क्या, सर्टकट बाटोको नाम मात्रै रहेछ, बाटो चाहिँ
तर यस्तो मोटो, म पनि मोटो होइन, तिमीमा चाहिँ ओह्रालोमा दिदी यस्तो सोटेर आउनुहुन्छ, कस्तो हुन्छ नि
सर्टकट होइन, लङ बाटो आयौँ नि। अब 1 घन्टा छ अरे, अझै
आधी घन्टामा पुग्छ।
हेर्दा मात्रै सर्टकट बाटो जस्तो क्या, पुरै बाटो चाहिँ
पुगिँदैन, 1 घन्टा लाग्छ अरे यहाँबाट। 10 मिनटको बाटो चाहिँ अब। हजुर हजुर, त्यही त बिर्तामोड चाहिँ 1 घन्टा लाग्छ अरे।
यस्तो टाढो त छैन।
यहाँसम्म मात्र
कति छ अब यो बाटो कसरी कुद्नु, कसरी हिँड्नु नि मान्छे? रामजीको पूजा
अनि तलतिरबाट त बाटो ठुलो भएन।
खाउँ न त, भोक पनि त लाग्यो नि चिरण भाइ। अब आऊ, मेरो पर्सबाट खानुपर्छ। तिमीलाई बाँडौँ कि बाँडौँ भन्ने हो त्यसरी। मेरो एटिएम
मैले बाँडौँ बाँडौँ भने नि होइन, मलाई के उसले
बाँडौँ कि बाँडौँ, पर्ख कि पर्ख भनेर म हैरान अरे पुरा।
हो त बाँडौँ पैसा बाँडौँ भन्ने त मैले होइन, मलाई पूजाले
के को
मेरो पर्स खसेछ, अनि एटिएमहरू बाटोभरि कता कता ऊ छिटेछ, उसले देखेछ अघि नि, अनि उसले टिपेछ, अनि मेरो फोटो देखेर चिनेर राखिदिन्छु गुरुको भनेर लिएर आइछ।
होइन, म पैसा बाँडौँ त आउँछु म लगाइदिएको भने होइन। तपाईँले हान्छ, तपाईँ अरूको भएको त म खाइदिन्थेँ, साँच्ची खाइदिन्थेँ, सबैलाई बाँडिदिन्थेँ।
खाइदिन्थेँ, एक्लै खान्थ्यौ? मलाई पनि हेर कस्तो मान्छे।
म तपाईँको भएर त म लाग्दिहाल्थेँ होइन, हाम्रो दिदी
कहाँ अहिले भर्खर म ओर्लेको बेला
होइन, त्योभन्दा उठ्दै नि हौ,
अब को मान्छेले कहाँ कसरी थाहा पाउनु
पुरै माथि नै त्यो गाडी।
अब यो जिन्सको प्यान्टमा
त्यो हाल्नु हुँदैन है, पड्किन्छ फेरि, चिप्लिन्छ त्यो।
चिप्लिँदो रहेछ एकदम।
फेरि बुलेटको पछाडि अलिक चिप्लो उयो छ भने
तर त्यो हामी
होइन त्यो बढी उफार्यो नि त कति ठाउँमा त, अब ढुङ्गै ढुङ्गा छ, अनि खसेछ,
यस्तो भयो, पछाडि कोही बस्ने भएको थियो भने त पस झर्दैन।
फेरि दिदी हात्ती गाह्रो भएको त्यो ओह्रालोमा
झर्दैन थियो। ल बाला काटेर लाउँ, मेरो अब हराएकै भयो आखिरी।
कस्तो गर्ने नि यार,
के गर्नु चिरान, तिमी जे भन्छ त्यही। ल
ल खाउन के पनि चटपट के खाउन हौ।
तर त्यो आइडी कार्ड नभेटाएको थियो भने आइडी
ल हिँड नि त नि, रात परिसक्यो।
अब रात पर त्यसै रात पर जानुपर्छ
कार्ड नहुँदा हुँदा नै हामीले उठाएको हो कि, आइडी कार्ड नहुँदा त त्यो पस उठाइँदैन क्या,
ल हिँड हिँड।
होइन।
त्यो बाटो चार
रमिना हाम्रो यो फ्यामिली सबैको भए त म राखिदिन्थेँ, अरूको भए त म खाइदिन्थेँ।
जसको भए पनि सोध्नु चाहिँ पर्थ्यो त्यति यति ग्रुपमा होइन, कसको झरेछ
होइन।
हाम्रो ग्रुपको त हामी
अघि झर भनेको त हो नि दाउरा।
होइन ऊ अर्कै बाइकमा भयो, उसले देखेन परबाट, अनि अब कसको भेट्यो, पैसा पनि छ भने त भन्दै रहेछ।
राखिदिइहाल्छौँ नि हौ, खाइदिउँ। कहाँ त भेट्नु त मान्छे।
अनि म चाहिँ कहाँ थिएँ खोइ मेरो
तपाईँहरूको बाइक अगाडि थियो क्या।
ल धन्यवाद मेरो चेलीलाई। अब मेरो पर्स, एटिएमहरू त्यहाँ अब धेरै कुरा थियो नि त, राष्ट्रिय परिचय पत्र, मेरो त्यो हराएको भए त बिजोक हुन्थ्यो।
धन्यवाद दिनु।
धन्यवाद दिन्छु चेलीलाई।
ल छिटो ल हौ, खाएको छ हो।
ल जाउँ न चटपटी भन। ल